घुम्याको कम्मरमा हे औँठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा।
हजार क्लबका कुरा छैनन्, लाख क्लबका कुरा छैनन्, करोड क्लब अरे कसरी जान्छ यो करोड क्लबमा लाउनु भनिदिनु पर्यो।
हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला।
कसरी बिहा गर्नु हो तपाईँले?
अरूले जसरी गरे त्यसरी नै गरियो होइन।
नगराउनुहोस् त, लम्बाले बिहा गर्नु कि
पेटको बिमार जाँच्ने मन हो, कहाँ होला काठमाडौँ।
रामा के भोलिदेखि के खाला के खाला, त्यो भमरा रोइजाला रामा के। ठिक छ, अब म किनिदिउँला।
आफू च्याट्ट परे मरेर मलाई हेप्ने अहिले आएर
ठिक छ चौधरी, अब गर्नु पनि अलिक गाह्रै, अनि त्यो भएर सिम्पल टाइपको बिहे गरेर एउटा माइक्रो लगेर गएर माइक्रोमा ल्याएर आएको। अब त्यसमा पनि काठमाडौँमा पनि सबै काठमाडौँमा बस्ने मान्छेहरू कि मात्रै बिहे हुन्छ भन्ने कुरो त भएन, होइन?
भएन, सबै हुनु पर्यो।
अनि त्यो हिसाबले
मलाई भन्थेको जमाना कहाँबाट भेट्यो कहाँबाट अब बिहा गर्थ्यो भन्थेँ मैले पनि त्यति।
बैसा त तरुण हुनै गजबै हुनुहुन्थ्यो होला हजुर पनि उमेरदार होला।
म देखेको हट्टा कट्टा चाहिँ अनि बाबु यस्तो ह्यान्डसम मान्छे को त्यो छन् पछि लायो होला नि गर यति फेरि नानी रिसाउली नि यसो
अब नजिकै छन् नभए भन्थेँ, अब के भन्नु, अहिले त लाए पनि लाएन भन्नुपर्छ।
लायो होला लायो होला नि यति राम्रो चिटिक्क मार्न त के मार्ने हो र अब यहाँ कपाल रन्नको दुईतिरलाई लुठेर फेरि।
होइन, नियम भन्दा पनि नियम एउटा पाटो भयो।
सँगै भागौँला परेख परेख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
अनि यो बिहा नहुँदै त अलिअलि पछि लागेको थियो होला र अहिले अब बिहा भएको छ यो मान्छे भनेर चाहिने साइडमा होलान्।
बरु एक दुई दिन नबोल्ने होइन, त्यस्तो
कुटापिट चाहिँ भएको छैन अहिलेसम्म।
कुटाकुट फर्काउने त्यो जवाफ सवाल जवाफ त्यस्तो चाहिँ धेरै हुँदैन। पेसागत रूपमा हिसाबले हेर्दाखेरि सधैँ हृदय फेरि 9 महिनासम्म हृदय नै फुरेन भने त एउटा गीत पनि बन्दैन, खाने के खाने के होइन।
केले खाने?
त्यही भएर धेरै जस्तो दिमागै लाउनुपर्छ। हिट भएका गीत पनि धेरै दिमागले फुराएको गीत हुन्छन्। लागे साहुसँग पसिनाको ज्याला पानी मागे।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम पितृपुरुष ओएसनेपाल हेरेर बस्ने सबैलाई न्यानो न्यानो अभिवादन। विभिन्न विधाका कलाकारहरूसँग कुराकानी गर्ने क्रममा आज फेरि हामीले तपाईँहरूले गीत सुन्नुभएको छ, नाच्नु भएको छ, उही गीतमा एकदमै मन पराउनु भएको छ। हो, तिनै गीतका चाहिँ तपाईँले नचिनेको पनि हुन सक्छ र धेरै राम्रो गीत बनाउने, धेरै उहाँका गीतहरू सुपरहिट भएका छन् अहिले बजारमा। त्यस्तो व्यक्तिसँग कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ गीतकार एवं सङ्गीतकार दिपक शर्मा। कार्यक्रममा यहाँ दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद बाजे,
अनि हामी अब तपाईँहरूलाई निम्तो गरियो, सहर्ष स्वीकारेर आउनुभयो। यति राम्रा मान्छे, यति चलेका मान्छे, एकदम खुसी लाग्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सुरुवातमै हामी।
Welcome.
Welcome.
Welcome,
ठिक छ। अब मलाई welcome सोइलकम हिन्दी पनि आउन, मलाई इङ्ग्लिस पनि आउन, खासै अलिअलि बोल्छु।
स्वागतम।
स्वागतम स्वागतम स्वागतम। ल, अनि हजुरको चाहिँ नि जन्मघर कता पऱ्यो बताइदिनुहोस् न।
मेरो जन्मघर म्याग्दी, थाहा छैन, म्याग्दी जिल्ला, बेनी बजार हुँदै पश्चिम।
हजुर, एकदमै बेनी बजार हुँदै जान पर्यो।
हजुर, हुँदै जानु।
अनि हजुरको चाहिँ कता पर्यो?
मेरो लमजुङ।
लमजुङ।
हजुर।
लमजुङको र बेनीको मान्छेको कसरी भेट भयो?
बिचा काठमाडौँ छ नि त।
ए, यो काठमाडौँले सबैलाई भेट गराउने, ए त धेरैलाई छुटाउँछ अरे पनि फेरि छुटाउँछ मिलाउँछ।
छुटाउँछ मिलाउँछ।
ल ठिक छ, खुसी लाग्यो, यति राम्रो राम्रो मान्छे। अनि गीत सङ्गीतको क्षेत्रमा कहिलेदेखि लाग्नुभयो हजुर?
म 2060 61 सालबाट सुरुवात भयो होइन, 60को अन्तिम 61 नै भन्नुपर्छ। 61 सालबाट भनेपछि आज 75 14-15 वर्ष भयो।
14-15 वर्ष भनेपछि भुचुक्कै भएछ, धेरै भएछ टेम पनि।
त्यस्तो धेरै त होइन सङ्गीतमा, अब ठिकै हो, एउटा टिनमै छ।
ठिक छ। अनि हजुरको चाहिँ कहिलेदेखि सुरुवात?
मैले त यस्तो औपचारिक रूपमा त अब पढेको चाहिँ 60-61 सालदेखि नै हो। अब रेकर्डिङ गरेर गाएको चाहिँ थिइनँ। अहिले मात्रै, अहिले चाहिँ यसो गरौँ न कस्तो हुँदो रहेछ भनेर ट्राई मात्रै गरेको।
भनेपछि सङ्गीत पनि पढ्नुभएको छ?
हजुर, मैले चाहिँ
स्कुलको पढाइ त थाहा थियो, सङ्गीतको थाहा थिएन मलाई चाहिँ, बुढो मान्छे कहाँबाट थाहा होस्।
छ नि, सङ्गीतको पनि छ नि त, सङ्गीतको ललित कला छ, अनि पद्मकन्या छ, त्यसपछि आरआर छ रत्नराज्य होइन।
अनि
अनि अहिले चाहिँ डिग्रीको लागि चाहिँ यता टियुमा पनि छ किर्तिपुर होइन।
हजुर,
त्यो चाहिँ अब औपचारिक एउटा सर्टिफिकेटको हिसाबले पनि पढिन्छ, त्यहाँ ज्ञान गुण पनि छ। अनौपचारिक क्लासहरू चाहिँ अब कल्चर इन्स्टिट्युटहरूमा पनि छ, त्यो हिसाबले पनि पढ्ने गरिन्छ।
भनेपछि त्यहाँ पढेपछि गीत गाउन अलिक सजिलो हुने माने मैले मेरो विचारमा।
हजुर, अलिकति अब टेक्निकहरू सिकिन्छ।
ठिक छ। अनि हजुरको चाहिँ अब यो कलाकारिताको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ, पहिलो गीत चाहिँ नि कौन लेख्नुभयो, कौन बनाउनु भयो?
पहिलो गीत त 2061 62, 61 या 62 सालमा हो होइन।
हजुर,
मैले त्यति बेला लोकगीत गरेर आएको थिएँ पहिलो रेकर्डिङ चाहिँ होइन। त्यो ढल्के पिपल भन्ने एउटा एल्बम थियो, त्यसमा चाहिँ मैले लय शब्द सङ्कलन गरेको थिएँ। मेरो पहिलो क्रिएसन रेकर्डिङ हुने गीत चाहिँ त्यो हो।
ढल्के पिपल लरे। हजुर, भनेपछि राम्रै गीत हो त्यो पनि, अब चल्यो गीत, सबैले सुन्यो गीत,
होइन, त्यो गीत एकदम सुपर फ्लप गीत हो।
कसरी फलो भयो भन्छु।
अब सुरुमै त अब अलिअलि दुई चारवटा फ्लप नभइकन त जलप लाइँदैन नि त सुनमा। पहिला सुनमा जलप लाउनुभन्दा अगाडि त पहिला पगाल्नु पऱ्यो, अनि त्यो चाहिँ यसो पगाल्ने क्रमको गीत हो।
त्यो पनि ठिकै हो। अहिलेका तपाईँका गीत सबै चाहिँ नि सुपरहिट सुपरहिट गीत, पर्ख पर्ख मायालु, म बुढाले नि गाउँछु बेला बेला,
तपाईँहरूले गाउने भनेर बनाएको गीत हो, नगाएर हुन्छ।
त्यो मैले नि गाउँछु। त्यहाँबाट सुन न चम्पा, देख न चम्पा, यिनी सबै गीत आउँछ कि म बुढालाई नि बहुत राम्रो लाग्छ। यस्ता गीत कसरी बनाउनुहुन्छ है बाबु?
सर्वप्रथम त अब हजुरले अब बाजे यत्रो अब कति हुनुभयो, 84?
84 गर्ने हो अब 2-4 वर्ष
म नि ज्योतिषै हुँ, यतातिर लट्किएर मात्रै।
है, त्यो मैले बुझेँ। ए
अनि अब हजुरलाई पनि धन्यवाद आउँदो रहेछ होइन। अब यो कसरी बन्छ भन्ने भन्दा पनि अब यो एउटा अब यसैमै अब म्युजिकमै होइन केही गरौँ भनेर केही एउटा त्यो 14-15 वर्षको पिरियडलाई यसैमा समर्पित गरियो। औपचारिकताको हिसाबले अनौपचारिकताको हिसाबले अझ बढी पनि भयो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब गड गिफ्ट पनि हो। म्युजिकमा लाग्ने कतिपय चिज 70% 80%सम्म गड गिफ्ट नै चाहिन्छ भन्छु म त होइन। अब केही पर्सेन्ट गड गिफ्ट होला, केही पर्सेन्ट मैले सुधारेको होला, अब केही पर्सेन्ट अब समयले ल्यायो होला, बाध्यताले बन्यो जन्मियो भन्नु पऱ्यो।
भनेपछि तपाईँलाई पनि भगवान्ले उपहारै दिनुभयो रहेछ।
म्युजिकमा लाग्ने 50%भन्दा ओभरअली माथि चाहिँ गड गिफ्ट हुनुपर्छ होइन। अब त्योभन्दा तल भएर अनि बाँकी बनाउने भन्ने कुरा हुँदैन। कतिपय चिजहरू बन्ने भनेको थोरै पर्सेन्ट मात्र हुन्छ, नत्र गड गिफ्ट नै चाहिन्छ म्युजिकमा।
त्यही त्यो गड गिफ्टै भएर होला, सबै करोड क्लबमा जाने अरे तपाईँको गीतहरू। हजार क्लबका कुरा छैनन्, लाख क्लबका कुरा छैनन्, करोड क्लब अरे। कसरी जान्छ यो करोड क्लबमा लाउनु भनिदिनु पर्यो।
होइन, यस्तो हो, अब दर्शक श्रोता मिडियाले मन पराएको खण्डमा गीत अब त्यही अनुसार समय सापेक्ष भएको खण्डमा चाहिँ अब हिट हुने क्रममा चाहिँ अब अहिले करोड सामान्य नै हो होइन। धेरैजनाको जान्छ करोड क्लबमा, मेरो पनि दुई चारवटा गएको होला होइन। त्यो अब ओभरअल्ली अहिले त अब चलेका गीत करोड क्लबमा पर्ने स्वाभाविक नै भइसक्यो, सामान्य नै हुन लागिसक्यो। अब त 10 करोडमा 15 करोडको कुरा हुन्छ नि त। अब त बिस्तारै अब 1-2 वर्षपछि त
मेरा बा करोड क्लबमा जाँदा दाम पनि करोड क्लब छाप्यो होला नि त।
करोड क्लबमा जाँदा 1000 क्लब कमाइन्छ,
मेरा बा कहाँ राख्नु छ पैसा, भकारी छै छैन।
1000 क्लब जाँदा 100 क्लबमा कमाइन्छ, 100 क्लब जाँदा खालि 1 रुपियाँ क्लब कमाइन्छ।
ए 1 रुपियाँ पनि क्लब हुन्छ।
किन हुँदैन, रुपियाँ क्लब पनि हुन्छ नि। अब करोड क्लब हुन्छ भने रुपियाँ पैसा होइन।
ए बा के के जमाना हुन्, के के जमाना, यस्ता यस्ता क्लब रहेछन्। अनि हजुरले चाहिँ कतिवटा गीत गाउनुभयो?
मैले चाहिँ अहिले एउटा मात्रै गाएको छु, भर्खर सुरु गरेको हो।
हजुर,
अब बिस्तारै गर्नु पर्ला, त्यस्तो राम्रो गाउने चाहिँ होइन, कोसिस मात्रै गरेको, अरूले गाउँदाखेरि मैले पनि गाउन सक्छु कि भनेर मात्रै।
अब यति राम्रो मान्छे, ह्यान्डसम मान्छे, यति राम्रो गीत बनाउने मान्छे फेला परेपछि नगाह्रो हुन्छ अब सुपरहिट हजुर पनि।
खै अब विचार गरौँ भनेर अरूलाई पनि चान्स दिनु पर्यो होइन।
अरू नयाँ नयाँ ल्याउँदै हुनुहुन्छ। अब घरमै भएको मान्छेले चाहिँ अब बिस्तारै गर्नु पर्ला भनेर हतार नगरेको अहिले।
भनेपछि तपाईँले नयाँलाई पनि चान्स दिनुहुन्छ,
अब नयाँ भनेको बिल्कुल नयाँ त होइन होइन। अब इन्डस्ट्रीमा गरिरहेका मान्छेहरू होइन, जो अब स्ट्रगल गरिरहेका, 2-4 वर्ष बिताएका, अनि फेरि बिताएको मात्रै भनेर पनि हुन्न, राम्रो गाउनु पऱ्यो होइन। राम्रो गाउने मान्छेहरू, सङ्गत गरिरहेका मान्छेहरू, सम्भावित भएका मान्छेहरूसँग चान्स दिएको होइन, सँगै सहकार्य गरे हो,
त्यसलाई सहकार्य भन्नु पर्यो।
सहकार्य।
ठिक छ। हजुरको चाहिँ स्वर सुन्न मन लाग्यो, म बुढा मान्छेलाई बहुत माया लाग्छ नि गीतहरूको, बहुत सुन्छु कि मैले पनि।
ए मैले त्यति धेरै त गाएको छैन, एउटा मात्रै गाएको छु। शब्द सङ्गीत उहाँको नै हो।
हजुर हजुर।
अब मैले चाहिँ कर्णालीलाई अलिकति विशेष ध्यान दिएर गरेको, काठमाडौँ कस्तो छ होला भन्ने उहाँको अलिकति कौतूहलता हुन्छ होइन।
ए
अब म पनि मलाई पनि हेर्न मन लागिरहेछ भन्ने बेसमै बसेर गएको छु। मलाई पनि लाउँछ नि हौ काठमाडौँ देख्ने मन, वीर अस्पताल पुगेर पेटको बिमार जाँच्ने मन, हो कहाँ होला काठमाडौँ बुझी पाउन हौ, हो कस्तो होला काठमाडौँ बुझी पाउन हौ।
आहा, बुढाको शब्द सङ्गीत, बुढीको स्वर कति राम्रो, मन छोयो नानी मलाई।
धन्यवाद।
ल खुसी लाग्यो, धेरै राम्रो दिनु रहेछ, शब्द पनि सङ्गीत पनि स्वर पनि उत्तिकै मिठो।
अब होइन, गर्ने क्रममा मैले चाहिँ के भने अब कमर्सियल भन्ने छँदैछ होइन। अब उहाँलाई चाहिँ अब अलिकति समय सापेक्ष गीतहरू वर्षमा बरु एउटा मात्रै गर्ने होइन, समय सापेक्ष गीतहरू नेपाली समाजमा झल्किने टाइपका गीतहरू लाई नै अब कमर्सियल नगरिकन त्यसरी अनि हामी जाने प्लानमा छौँ उहाँको गायकीको हिसाबले चाहिँ होइन। कमर्सियल त अब अरूले पनि गरिरहेछन् होइन, सबै अब हिट नै हुनुहुन्छ होइन। अब एउटा सेलिब्रेटी हुनको लागि कमर्सियल गीत मात्रै गर्नुपर्छ भन्ने छैन, समय सापेक्ष जे गीत जे चिज गरे पनि एउटै चिजलाई निरन्तर दियो भने चाहिँ त्यो पनि सेलिब्रेटी बन्न सक्छ, कालान्तरमा वर्षौँ लाग्न सक्छ होइन। त्यसरी एउटा त्यो टाइपको एउटा सिङ्गर चाहिँ बनाउन मन लागेको होइन। त्यो क्रममा चाहिँ एउटा गीत भर्खरै अब मार्केटमा आएको छ।
धेरै राम्रो स्वर, धेरै राम्रो विचार, शुभकामना दिन्छु मैले। बुढा मान्छे दिएका आशिक लाग्छन्, फलोस् फुलोस् सधैँभरि चाहिने यो जोडी यसरी हाँसोस्।
धन्यवाद दाजु।
अब चाहिने म यो बिहाबारीको कुरातर्फ लाग्छु। कसरी बिहा गर्नु हो तपाईँले?
अरूले जसरी गरे त्यसरी नै गरियो होइन।
नगराउनुहोस् त, लप्पाएर बिहा गर्नु कि मागेर बिहा गर्नु कि भागेर गर्नु, कसरी गर्नु भन्छु।
नकराइकन के भन्ने खै, नकराउनु भनिहाल्नु भयो, बोलौँ त कराउँ।
गराउनुहोस्।
अनि त अब बिहा भन्ने कुरो अब त्यस्तै त हो नि, अब ट्याक्क जाने, जन्ती जाने, झ्याप्पै बोकेर लिएर आइहाल्ने।
कति सजिलो बिहा हो, ट्याक्क जाने जन्तीलाई नि बोक्ने दुख्ने ते।
अनि के त, अनि के रकेट लगेर अनि चन्द्रमामा गएर अनि चन्द्रमाबाट यति माटो ल्याएर ल्याएर अनि सिन्दुर लाउनु त होइन, सिन्दुर पनि त यसो टिपेर
नसकिने भयो, नसकिने भयो। पहिला चाहिने उहाँ नानीका जाने बुवा आमासित कुरा गर्न पर्यो, छलफल हुन पर्यो, उहाँहरूलाई मन पर्छ पर्दैन, सबै कुरो बुझेर पो बिहा हुन्छ।
होइन, त्यो सबै नै बुझेर होइन। अब लगभग केही लभपछि एरेन्ज म्यारेज भयो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सबैजना सहमति, मेरो घरको उताका सबैजना होइन, ससुराली मेरो घर सबैजना सहमति भएर नै अनि मजाले हामी काठमाडौँमै गरे बिहा। यहीँ के भन्छ त्यो उमा यो कमलादीमा एउटा पार्टी प्यालेसमा नै गरे हो। काठमाडौँ गरेर काठमाडौँ पार्टी प्यालेसमा बिहा गऱ्यौँ। अनि सिधै अनमनगरै बस्थ्यौँ, सिधै आइयो घरमा बसियो, त्यस्तो थियो।
जहाँ जहाँ बिहा गरे मलाई बोलाउनु होइन कि त्यो खाँदो बोला अब।
चिनजान थिएन नि त त्यति बेला।
होइन चिनजान त
ए भनेपछि तिनजना नभएको मान्छेलाई बोलाउनु भएन।
होइन, यस्तो थियो चिनजान भन्दा पनि अब बोल्नु मैले त चिन्थेँ होइन, अब कपडै थिएन क्या हजुरको।
ठिक छ।
अनि त्यो अब त्यो अब त्यो हुन्छ नि, अब हुन त अब यस्तो कपडा नभएको भन्ने कुरो होइन कि, तर कस्तो भने नि अब अस्ति नै एउटा बिहामा देखाएको थिएँ झलक्कै। अनि अब कमसेकम त हुन्छ नि घर बस्ने ल ठिक छ, चौतारीमा बस्नु भएको छ अहिले त, बिहामा जाँदा त हुन्थ्यो नि एक दुईवटा कपडा, कि म किनिदिउँ
त्यो जस्तो नाति नातिनीहरू आउने बानी दुःख पाएछन् भन्ने किन दिन टोपो बल्ल गजा बोल्छ कि मैले कहाँले किन्न सक्छु अब यसरी।
हो?
फाटिया लाउँछु टुकुर चुकुरो मान्छे।
ठिक छ, अब म किनिदिउँला।
आफू च्याट्ट पऱ्यो भनेर मलाई हेप्ने अहिले आएर।
हेप्या त होइन, तर अब त्यो हुन्छ नि त, अब यो छ नि, यति त सिलाएर लाउन सकिन्छ।
चलो ठिक छ, कोही बात नै, म जाउँला सिलाउन।
हो,
अनि यो कति वर्ष लभ पार्नुभयो नढाकिनु भनिदिन्छु, मैले त बहुत यो रङमा लाग्छ लभ भन्ने कुरा सुन्दा।
2 वर्ष भयो होला है, 2 वर्ष भेट भएको 2 वर्ष होइन।
2 वर्ष भेट भएको।
त्यस्तो लभ अब घुम्न जाने भन्ने कुरो त भएन होइन। भेट भएपछि के भयो भने अब बिहा गरौँ न त भन्ने क्रममा चाहिँ घरमा कुरा भयो। घरमा कुरा भएपछि घरमा सबै राजी खुसी भएपछि त्यसपछि बिहे गरेँ।
2 वर्ष माया पिर्यौँ, त्यसपछि छलफल भएपछि टरङ्कटी टरङ्कटी झरन पार्यो पार्दैन।
ध्यान पारिएन, जाने मन्दिर के अरे पार्टी प्यालेसमा गइयो होइन। साधारण सिम्पल टाइपको बिहे, जुन स्ट्रगलकै पिरियडमा थिएँ म पनि होइन। अब त्यति बेला अब अलि ड्रग ब्रग गर्नु पनि अलिक गाह्रै, अनि त्यो भएको भएर सिम्पल टाइपको बिहे गरेर एउटा माइक्रो लगेर गएर माइक्रोमा ल्याएर आएको।
ए माइक्रोमा लैयो ल्याइयो।
माइक्रो हो कि अझ ट्याक्सी हो, ट्याक्सी हो कि 2-3 चारवटा ट्याक्सी लगेर गएर लिएर आएको।
ए ल ठिक। 3-4वटा ट्याक्सी लगेपछि के चाहियो त्यो एउटा बस लाने बराबर लानु भएछ कि
ल जी हस्।
अचम्म गर्नुहुन्छ। अनि यो कसरी जुराइदियो होला नि यो भेट चाहिने भगवान्ले तपाईँहरूको?
त्यो अब त्यही जुराउन चाहिँ अब प्रत्यक्ष रूपमा त बिचमा काठमाडौँ थियो होइन। अब त्यसमा पनि काठमाडौँमा पनि सबै काठमाडौँमा बस्ने मान्छेहरूकै मात्रै बिहे हुन्छ भन्ने कुरो त भएन होइन।
भएन, सबैको हुनु पर्यो।
अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब त्यो भगवान्ले पनि जुराएको होला। अब एउटा हुन्छ नि, एउटा इनर्जी छ नि त, त्यो एउटा ब्रह्माण्डीय इनर्जी शक्ति छ।
शक्ति भनौँ नेपाली हुन् यसो चाहन्।
त्यो शक्तिबाट अब समग्र रूपमै अब जोडी अब संसारमा अब एउटाको जोडी एउटा त भइ नै हाल्छ। त्यो क्रममा हाम्रो जोडी चाहिँ अब पनि त्यही क्रममै मिल्यो होला भन्नु पऱ्यो।
त्यही त अब तपाईँ
त्यसको उत्तरै रहन्छ कि कसरी जुरा होलान् भन्दाखेरि उत्तरै संसारका सबै जोडीहरूलाई नै कसरी जुडा होलान् भन्ने कुरा जस्तो हुन्छ होइन।
उत्तरै नहुने उहाँ मलाई पनि सोध्थे बा हजुर।
किन उत्तर हुँदैन, उत्तर किन हुँदैन, उत्तर कता यता पो हो त।
ए तपाईँ त उत्तर पूर्व पश्चिम दक्षिणको कुरा गर्नुभयो, जवाबको कुरा गर्दैछु क्या मैले हजुर।
ए ए जवाफ।
अनि सोध्छन् क्या मलाई पनि, हजुर बा हजुरआमा यस्तो राम्रो राम्रो कहाँ भेटिनु होला भन्थेको जमाना, कहाँ भेटियो कहाँ अब बिहा गर्थ्यो भन्थेँ मैले पनि त्यति।
बैसा त तरुण हुनै गजबै हुनुहुन्थ्यो होला हजुर पनि उमेरदारी होला।
मैले के को हट्टा कट्टा चाहिने च्याप्प राम्रो थियो मोटो मोटो, अहिले बुढेसकाल लाग्यो, अब दाँत पनि गए, अब बुढो भइयो, सबैले हेला गर्छ यस्तै रहेछ।
ए है, दाँत पनि गएछ नि। काठमाडौँ चाहिँ कसरी छिर्नुभयो हजुर?
कसरी छिर्नु अरे, कहाँ जङ्गल कहाँ अप्ठ्यारो छ अरे, गाडीमा चढेको फ्याट्ट ल्याइदियो, छिर्नै परेन।
होइन, अब काठमाडौँ आउँछु भन्ने कन्सेप्ट कसरी भयो, के भयो, अचम्मको तरिकाले काठमाडौँ आउनु भएको छ।
यस्तो भयो बाबु, के भयो भने अब गाउँतिर हेला गरे, छोराबुहारीहरूले हेला गरे, पाल्न सकेन, म जहाँ जाने जा भने सधैँ कच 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 कच, त्यो कच कच सुन्नभन्दा म जहाँ जान्छु जान्छु भनेर गाडी चढेको ल्याएर फुट्टे काठमाडौँमा फालिदिएछ। हेर्नुहोस्, हराएर 2-4 दिन त म त डुले डुले भएँ त्यहाँ, बल्ल बल्ल यति आउँछु।
फाल्दैछ है। ए भनेपछि बल्ल बल्ल यहाँसम्म आएर भेट भयो, ल खुसी, ठिक गर्नुभयो। छोराबुहारीले हेला गरेपछि हामीसँग भेट हुन लेखा रहेछ भनेपछि ठिकै भयो, एक किसिमले हेला गरेर
तिनीहरूले हेला गरे के भन्छ, मेरा यहाँ करोडौँ छोराबुहारी छन्, नेपालभरिका सबै छोराबुहारीहरू हुन् मेरा।
हो नि, सही हो, एकदम राम्रो।
अनि बाबु यस्तो ह्यान्डसम मान्छे कति छन् पछि लायो होला नि गर, यति फेरि नानी रिसाउलिन् यसो
अब नजिकै छन् नभए भन्थेँ, अब के भन्नु, अहिले त लाए पनि लाएन भन्नुपर्छ।
लायो होला लायो होला नि, यति राम्रो चिटिक्कको मैले पनि
अनि म यहाँ अहिले लाछन् भनेर अनि घरमा गएर के म सम्बन्ध बिछोड गर्नु?
त्यो अहिले सम्बन्ध बिछोडेर एकछिन त रामधुलै हुन्छ।
अब बाँकी बुझेर कुरा बाँकी बुझिदिनुहोस् भइहाल्यो।
बिहा नभए छोरी दिनु, मेरी छोरी पनि चाहिँ नि हुर्की थिएको,
ए अब बिहा भइसक्यो अब त।
दुईटी घर नमिल्ने मार्छन्,
मिल्दैन, मार्छन् भन्दा पनि कसले मार्ने हो र, तर त्यो मानवीय हिसाबले दिँदैन।
मार्न त के मार्ने हो र, अब यहाँ कपाल रन्नको दुईतिरलाई लुठेर फेरि
होइन होइन, नियमभन्दा पनि नियम एउटा पाटो भयो होइन, नियमभन्दा पनि मानवीय कुरा हुन्छ क्या। नियम भनेको म एकजना मान्छेलाई म मार्छु अनि जेलमा जान्छु भनेर, अनि जेलमा त जान्छ, उसले नियमसम्म त काम गर्यो गयो ल मानौँ, तर मार्नु नै गलत हो नि त होइन।
एकदम गलत, अरू ज्यान लिनु भनेकै गलत।
त्यो भएको भएर
अनि यो बिहा नहुँदै त अलिअलि पछि लाग्थ्यो होला, र अहिले अब बिहा भएको छ यो मान्छे भनेर चाहिने साइडमा होलान्।
अब यस्तो छ, अब त्यति बेला एकदमै हार्ड स्ट्रगलमा थिएँ, मतलब सङ्घर्षमा थिएँ होइन।
त्यो हिसाबले हेर्दाखेरि चाहिँ अब पछि लागेको भन्ने नै थाहा पनि हुँदैन त्यो भर्खर भर्खर गाउँबाट आएको केटो होइन, को कसरी बोलेको छ त्यो पछि लागेको हो कि होइन। अहिले बरु यसो बुझ्दाखेरि त्यो त्यति बेला सँगसँगै अब हुन्छ नि साथीभाइहरू, ए यो चाहिँ यस्तो यो हिन्ट्स दिएको कारण यो पछि लागिरहेछ भन्ने बरु अहिले थाहा हुन्छ होइन, त्यति बेला थाहा हुँदैन त त्यस्तो कुरा।
भनेपछि अब काममा व्यस्त भएपछि नि माया प्रेमको मतलब भएन भनौँ,
व्यस्त नि अत्यन्त व्यस्त त होइन, तर के भयो भने त्यति बेला त्यो एकदमै त्यो हुन्छ नि अब त्यो टाइपको लाइफ बिताउने भन्दा पनि फोकस नै एकतिर भयो क्या, म्युजिकल कसरी अगाडि बढ्ने, के गर्ने, कसरी सिक्ने भन्ने फोकस भयो। अनि त्यो क्रममा चाहिँ त्यो त्यति धेरै रङ्गिन दुनियाँमा गइएन,
गइएन, सादामा गइयो भनौँ।
सादामा गइयो।
ठिक छ। अब चाहिँ यस्तो बिहा भइसक्यो मान्छेले पर्ख पर्ख मायालु म पनि आम्ला अरे सँगै भागौँला अरे यस्तो गरेर त गाली गर्नु न उहाँले।
अब यो त अब भन्ने नै कुरा त हुन् होइन, अब पेसा हो। अब पेसामा चाहिँ अब हिजो पनि गीत बनाएको थिएँ, अस्ति पनि बनाएको थिएँ। अब माया प्रीतिका गीत बाहेक अब अरू गीत मान्छेले अब त्यति धेरै माया चलन चल्तीमा माया प्रीतिकै हुन्छ। अब खोज्ने मान्छेले माया प्रीतिकै खोज्नुहुन्छ, खोजिसकेपछि अब म तिमीलाई माया गर्छु, तिमी बिना बाँच्न सक्दिनँ भनेर लेख्नै पर्यो होइन। अब त्यो आफ्नै वाइफलाई लेखेको भनेर सम्झिनु पऱ्यो नि त होइन। गाउन अरूले गाउनुहुन्छ होला, हिट हुन्छ, तर त्यो एउटा गीत भनेको समाजको सबैको प्रतिनिधित्व भएको भएर त्यो गीत पर्ख पर्ख मायालु हजुरले भन्दा नि आफ्नो मायालुलाई भने जस्तो हुन्छ, मैले भन्दा नि मेरो मायालुलाई भने जस्तो हुन्छ, अर्कोले होइन।
यो बुढेसकाल लाजा मर्नु, बुढेसकाल कसलाई पर्ख भनौँ, बुढी सुडी गई पहिला गई जमानामा गई, यो हट्टकट्ट थिएँ, एक थप्पड हान्थेँ भएर जाने रिसाएर गए।
अब त्यो ए हो र,
हान्नुहुन्छ हान्नुहुन्न?
अनि बिहा गर्नु भएको छैन त अहिले?
अब यो बुढेसकालमा कसले पटाउँछ र बिहा?
अब हान्नु भएको छैन नि, अब हान्यो भए त म पनि जान्थेँ कि।
लडाइँ झगडा कति हुन्छ घर,
त्यस्तो त हुन्न।
अलिअलि।
अलिअलि झगडा त अलिअलि भन्नाले कस्तो हुन्छ भने बरु एक दुई दिन नबोल्ने होइन, त्यस्तो
कुटापिट चाहिँ भएको छैन अहिलेसम्म।
कुटाकुट फर्काउने त्यो जवाफ सवाल जवाफ त्यस्तो चाहिँ धेरै हुँदैन होइन। अब एउटा हस्बेन्ड वाइफ भइसकेपछि सामान्यता अलिअलि त अब त भएन भने पनि भएन नि होइन त।
परालको आगो भन्छन्, अब त्यही भएर झगडा त अलिअलि त अब कहिले काहीँ भइहाल्छ टाकटुक होइन।
हुन्छ।
ठिक छ। अब जो घर काम गर्नुहुन्छ गर्नुहुन्न उहाँले
गर्नुहुन्छ मजाले, अब भ्याएसम्म अब गर्नुहुन्छ। खाना पकाउनुहुन्न, अरू काम चाहिँ अलिअलि लुगा सुगा धुने अलिअलि चाहिँ गर्नुहुन्छ।
भनेपछि त बहुत सेवा गर्नुभयो त भाँडा पनि मान्नुहुन्छ,
भाँडा माझ्नुहुन्न, किचनको काम चाहिँ केही गर्नुहुन्न, बाहिर अलिअलि कहिलेकाहीँ सफा गर्ने, लुगा धुने चाहिँ अलिअलि गर्नुहुन्छ, अलि भ्याउनुहुन्न तैपनि
खाना कति खानुहुन्छ?
मजाले राम्रै खानुहुन्छ।
के हो त्यस्तै ह्यान्डसम हुनुहुन्छ कि धेरै टन्न खाएर? भनेपछि
खाना खाइन्छ, मजाले खाइन्छ खाना। खाना
घर पनि यसो काममा हेल्प गर्ने चाहिने, अब गीत पनि बनाउने कति बेला फुट्छ नि गीत?
यी गीत अब फुर्ने समय अवधि छैनन् होइन। अब फुराउन कहिलेकाहीँ फुराउन खोज्दा नि फुर्छन् होइन, कहिलेकाहीँ नफुराउन खोज्दा खोज्दै पनि जबरजस्ती फुरेर टेन्सन बनाउँछन्।
टेन्सन धेरै भएपछि टेन्सन हुने कहाँ हुन्,
अब त्यस्तो त होइन, अब हुन्छ नि, अब कहिलेकाहीँ अब गीत फुराउँछु भनेर सोचेकै हुँदैन, तर एउटा कन्सेप्ट दिमागमा आइरहेको हुन्छ अनि जबरजस्ती लेख्नुपर्ने हुन्छ। त्यो कन्सेप्ट भोलि फेरि त्यो फिल्ममा नहुन सक्छ होइन। कहिलेकाहीँ के हो त्यो रियल्ली एउटा हृदयबाट आएका गीतहरू हुन्छन्, कहिलेकाहीँ बनाउँछु भन्दाखेरि दिमागले बनाउनु पर्ने हुन्छ। तर दुई किसिमले बनाइन्छ कि गीत, एउटा हृदयले एउटा दिमागले। कहिलेकाहीँ अब हामी पेसागत रूपमा हिसाबले हेर्दाखेरि सधैँ हृदय फेरि 9 महिनासम्म हृदय नै फुरेन भने त एउटा गीत पनि बन्दैन, खाने के खाने के होइन।
केले खाने?
त्यही भएर धेरै जसो दिमागै लाउनुपर्छ।
अच्छा
हिट भएका गीत पनि धेरै दिमागले फुराएका गीत हुन्छन् होइन। हृदयले फुराएका गीत चाहिँ जनताले कमै सुन्नुहुन्छ, तर कुनै कुनै चाहिँ अब जनताले सुनेका पनि पर्छन् हृदयले फुराएका गीतहरू।
ठिक छ। एउटा गीत तपाईँको चाहिने स्वरबाट सुन्न पाए बहुत आभारी हुन्थेँ म।
देख अघि देखन चम्पा भन्नुभयो नि त हजुरले, कि पहिलो नम्बर गाउँ।
हजुर हजुर।
देखन चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र। बिराना मुन नसकिँदा ए नगर्नु न। बिराना मुन्छेका बिराना पिरती, बिराना देशका बिराना चाल चल्ती, ठाउँ बिराना भए पनि यो मन तम्रा काखैमा। देख न चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ र।
यो त चाहिँ नि श्रीमान श्रीमतीलाई म्याच खाने रहेछ नि यो गीतले।
होइन, गीत त अब लभ के छ, गीत सबै म्याच खान्छन् होइन, सम्झ्यो भने होइन। पर्ख पर्ख मायालु म पनि त आम्ला नि त भन्छ नि, म्याच हुन्न।
हुन्छ
अहिले मेरो एउटा गीत चलिरहेछ, धरी फुले बैसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकिहाल्छौ लावर, 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग बिरिम नलाउने। सम्झ्यो भने म्याच भइहाल्छ। म्याच गरेर किनभने गीत भनेकै समाजको एउटा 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 व्यक्तिदेखि अर्को व्यक्तिको प्रति उ त हो नि, के भन्छ त्यसलाई, प्रतिबिम्ब त हो नि।
भनेपछि यति राम्रो स्वर तपाईँको छ, किन गाउनुहुन्न तपाईँ?
कहाँ राम्रो स्वर छ बाजे के फुर्ती फुर्का।
ल मलाई मन पर्यो त म के गरौँ?
अब हजुरलाई मात्रै मन पराएर म बाँच्दिनँ अथवा म सुपरहिट सिङ्गर बन्न सक्दिनँ, म त कम्पोजिसनमा फिर्छु।
यस्तो यस्तो आज मैले मन पराउँछु, भोलि अर्काले मन पराउँछ, पर्सि अर्काले, यस्तै यस्तै गर्ने सबैले मन पराउँछ भने।
अब आज एकजनाले, भोलि दुईजनाले, 100 वर्ष के अरे एक वर्षमा जम्मा 365 जनाले मन पराउँछन्।
अरे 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 भन्न खोज्यो के भने
ए भगवान्, अब तपाईँको 10 वर्षमा 365 इन्टु 10 कति भयो? अनि जिन्दगीभरि त लगभग लगभग 2 लाख नै पुग्दैन मन पराउने मान्छे।
म दिनमा त धेरै होला।
अनि कसरी बाँचिन्छ बाजे?
ए भगवान्,
त्यही भएर कम्पोजिसन नै फिट्छ।
अहिले मन परायो भने एकैछिनमा अर्काले, अब म त उदाहरण मात्रै दिएको के, कुरो बुझ्नु छैन।
ए उदाहरण
अचम्म छ। अहिलेसम्म कतिवटा गीतहरू चाहिँ नि शब्द सङ्गीत गर्नुभएछ?
सङ्गीत त 700 क्रस भयो, शब्द चाहिँ 200 जति लेखेँ होला आफैले पनि।
हजुर। मेरा बा भनेपछि त पैसा त भुचुक्कै सबै गीत अहिले धेरै जसो तपाईँको धेरै चाहिँ सुपरहिट छन्।
अब पैसा चाहिँ बाँच्न पुगेको छ।
बाँच्न लागि पैसा चाहिन्छ र अचम्म कुरा हुन्छ। म पैसाले बाँचेको छु।
के चाहिन्छ र? ए भगवान्, अब पैसा त चाहियो नि त, यताउता घुम्दै फिर्दै त अब चामल नुन तेल किन्नै पऱ्यो काठमाडौँमा। अब के अरे खेती गर्नु, खेती छैन, ठाउँ छैन, जग्गा छैन।
जग्गा त लिनुभयो होला नि पक्कै पनि।
छ।
यता चाहिँ नि भैँसीपाटीतिर छ भन्ने सुनेको थिएँ मैले।
कसरी थाहा भयो त नि?
ए म त जाने यो नेपाल घुमेको छु, नेपालका हजुर सबै थाहा हुन्छ मलाई।
भैँसेपाटीतिर छ। अब त्यसलाई चाहिँ अब त्यहाँ घर बनाउने हो अलि पछाडि। अनि हजुरले कता पाडोपाटीतिर लिनुभएको छ कि?
ए बा कति जिस्काएको मैले कहाँ ल्याउँछु, मेरो त यहाँ हाइवेमा छ, हाइवेमा।
ए लिनु भएन। ए हाइवेमा छ।
हजुर कति छ थाहा छ तपाईँलाई?
ए ल,
एक भित्ता छ ठ्याक्कै।
आफ्नो पैताला हिँड्ने बेला जहाँ जहाँ पैताला पऱ्यो त्यही आफ्नो भयो।
हजुर हिँड्ने बेला हो, मेरै हो, सबै मेरै हो। ल खुसी लाग्यो चाहिँ अब जग्गा सग्गा सबै ल्याएर अब ढुक्क भएर बस्नु छ। के छ बच्चा बच्चा प्लान के छ?
अब बिस्तारै,
बिस्तारै कहाँ उतिखेर हुन्छ त बिस्तारै त अब 9-9 महिना कुर्नु पर्छ।
अनि त्यही भएर बिस्तारै
हुन्छ चाहिँ अझ बुढाबुढीको सल्लाह त भयो होला कि
हुन्छ कि नहुने?
यति राम्रो जोडी मेरो बा कति राम्रो पाउलान्, गुडिया हुन्छन् बच्चा बच्ची।
खोइ के हुन्छन् पनि थाहै भएन।
हजुर पनि ह्यान्डसम, उहाँ पनि ब्युटिफुल। ह्यान्डसम र ब्युटिफुल मिलेपछि त राम्रो भइहाल्यो।
अवश्य अब आशा गरौँ, त्यो भयो भने अब बाजेलाई एक फेरि ल बाजे हेरिदिनु पऱ्यो भनेर, ल हजुरले भनेको पुग्यो भनेर अनि लड्डु लिएर आउँला नि त।
लड्डु खान्न, ढाँट्ने काम गर्दैन, अलि मिठो चिज खोज्छ मेरो मुखले पनि।
अनि के ककट खाने? ककट कङ्कट खाने हो त चुरोट?
त्यो यो ककट भन्ने
त्यसलाई ककट गाउँघरतिर बाजे ककट भन्ने थाहा थिएन, चुरोटलाई ककट भन्छ गाउँघरतिर।
चुरोट खान्न मेरो बा। भुसा भन्छ हामीले, त भुसा भन्छ।
ए भुसा पनि भन्छ, भुसा पनि भन्छ।
अब अनेक थरी छन् यसका नाम पनि। अब ठिक छ, खुसी लाग्यो यस्ता मान्छेसँग भेट भयो। म बुढा मान्छेको अब धेरै नबाचे पनि अब मन एकदम शान्त भयो।
किन किन नबाच्ने हो?
ठुल्ठुला मान्छेलाई भेट्यो चाहिने।
बोली सुन्दा त अझै 60 वर्ष बाँच्नु त फटाफट छ बोली हाम्रोभन्दा।
60 वर्ष बाँच्यो भने त म त कस्तो हुम्ला है, झन् हिंसा हुन्छु क्या हो।
60 वर्ष बाँचेपछि अहिले कति? अब 60 वर्ष भनेपछि 100 भनेको एउटा जिन्दगीको लगभग फिनिस टाइम होइन। अनि फेरि जन्मे जस्तो भइन्छ।
हजुर मेरो बा फेरि भनेपछि त मेरो पनि बिहा हुने भयो, खुसी लाग्यो। हजुर
होइन, बिहा भन्ने कुरा त अब कस्तो हुन्छ भने नि, अब त्यो बिहा भन्ने कुरा 100 वर्ष पुगेर गरे पनि हुन्छ मन मिल्यो भने, कहिल्यै नगर्दा नि हुन्छ होइन। अब बिहालाई त्यति ठुलो इस्युको रूपमा भन्दा नि एक फेरि गरिने बच्चा बच्ची भएको मान्छे अब बाजे के रहर गरेर भने अब त पशुपति जाने हरराम हरकृष्ण गर्ने, अब यो लाउनु भएको छ कि। अनि
मलाई त मोटा बुढो भन्छन् सबैले, मात्य बुढो भने मोटा जस्तो छु र म।
मात्तिको जस्तो त लाग्दैन, अलिअलि पात्तेको जस्तो चाहिँ लाग्छ।
बाबुले नि फेरि बेला पनि रिमेक गरिदिने कि फेरि के भयो।
गरिदिने नि, त्यति बेला त बोली आउन्न, खोकी मात्र रहने।
अनि त्यही पनि राम्रो हुन्छ कि राम्रो गीतको नि कुरा गर्नुहुन्छ। ल सम्झा पैसा लिनुहुन्छ लिनुहुन्न?
लिनुहुन्न, मैले काम गर्छु नि घरमा मजाले।
ए त्यही हिसाब किताब त्यही बराबर हो।
अँ, त्यसमै हुन्छ।
त्यो त होइन, अब कसो भने अब पैसा अब उनलाईसँग लिएर अब मैले राखेर मसँग उनले लिएर त अब के होइन, त्यो त होइन, तर जे होस् लिएको जस्तै त हो नि।
जे जस्तै त भयो, अब घर काम गराउने, सबै काम अराउने, आफू चाहिँ नि घाँस हाल्न मात्रै जाने, अनि त्यहाँबाट पैसा लियो भनेपछि त फेरि देला नि,
घाँस हाल्न मात्रै जान्न, म त बाँस हाल्न पनि जान्छु घरमा।
त्यो त बास पनि हरिहाल्न पऱ्यो। ल ठिक छ, तपाईँ के छन् अब चाहिँ अब सबै सुपरहिट आउने होलान्।
सबै सुपरहिट त हुँदैनन्, 701वटा गीतमा कति सुन्नु होला बाजेले, यो 5-7वटा सुन्नुभयो होला यसो सुनायो भने होइन। बाँकी त भनेपछि सरदरमा त एउटा 100-100मा एउटा मात्रै गीत चल्दो रहेछ एक किसिमले हेर्दा होइन। अब सबै गीत सुपरहिट हुने भएन, गर्दै क्रममा कुनै गीतहरू राम्रो दर्शक श्रोताले मन पराउनुहुन्छ, कुनै गीतहरू थोरै दर्शक श्रोताले मन पराउनुहुन्छ, कुनै गीतहरू अझै थोरैले मन पराउनुहुन्छ अब होइन। कुनै गीतहरू मार्केटमा आउँदैनन्, त्यत्तिकै गर्भमै रहन्छन् होइन, रेकर्डिङ हुन्छन्, मार्केटमा पनि आउन सक्दैनन् कुनै। अब त्यसरी नै जिन्दगी चलिरहन्छ।
ठिक छ, एउटा चाहिँ त्यो पर्ख पर्ख मायालु भन्ने सुनाइदिन्छु, मैले सुन्छु, बहुत राम्रो लाग्छ मलाई यो।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। सक्यो होला।
यति राम्रो, यति राम्रो स्वर छ र पनि अझ मैले गाउन मैले जान्दिनँ भन्ने।
होइन, त्यो त अब प्रोफेसनल सिङ्गरहरू आउँदाखेरि त भोलि पर्सि अब हजुरसँग यहाँ बसेर भलाकुसारी गर्न कति राम्रो राम्रो सिङ्गर आउँदै हुनुहुन्छ, आइसक पनि सक्नुभयो होला भनेपछि तिनीहरूको तुलनामा त मेरो होइन। अब हजुरलाई म के अलिअलि म्युजिकमा अलिक थोरै भयो, अब गाउँघरमा अब त्यस्तै सुनिराख्नु भएको छ अरे पो हजुरलाई मेरो मन पऱ्यो त। खतरा खतरा सिङ्गरमा खतरा खतरा मतलब इन्डस्ट्रीमा खतरा खतरा अडियन्स नै कलाकार आर्टिस्टभन्दा ट्यालेन्ट हुनुहुन्छ, उहाँहरूको लागि पनि त फिट हुनु पऱ्यो। भनेपछि फिट केमा त भनेपछि म कम्पोजिसनमै फिट छु। तर म रहरले मेरो एउटा गीत अस्ति मैले रिलिज गरी पनि गरेको थिएँ, मैले गाएको। 4 वर्षमा घर आउने तर्खरमा लागे, साहुसँग पसिनाको ज्याला पानी मागे, गाउँमा आए चौतारीमा बिसाउँदै भारी, घरमा पुग्दा थाहा पाए छैन पियारी, घरमा पुग्दा थाहा पाए छैन पियारी। यो गीत अस्ति भर्खर रिलिज गरेको छु, भिडियो गर्न सकेको छैन, यसो लिरिकल रिलिज गरेको छु। कहिलेकाहीँ अब अलि त्योभन्दा एक वर्ष अगाडि एउटा गीत गाएको थियौँ, गाइदिउँ है।
गाइदिउँ, मस्ती गाइदिउँ, मैले बहुत सुन्न मन पराउँछु।
हे बरै हो छैन, अहम छैन है।
ए छैन है, म पनि त्यति हावा जाला।
हे बरै हो, फुल झर्यो भने के होला, फुल झर्यो भने के होला, त्यो भमरा जाला राम के भोलिदेखि के खाला के खाला, त्यो भमरा जाला राम के भोलिदेखि के खाला के खाला। हे बरै हो, मन पर्यो भने के होला, मन पर्यो भने के होला, बाटो ढुकी बसौँला राम कि भोलिदेखि जे जाला जे जाला, बाटो ढुकी बसौँला राम कि भोलिदेखि जे जाला जे जाला। यो गीत पनि एक वर्ष अगाडि फालेको थिएँ म आफूले गाएर होइन, भनेपछि अब टुच्च टुच्च वर्षमा अथवा 2 वर्षमा एउटा गीत चाहिँ फाल्ने होइन। मलाई गीत फालेर हिट हुनु भन्नु होइन, म आफ्नो तरिकाले यसो आफूले रड मेट्ने चाहिँ बेला बेला गरिराख्ने।
धेरै राम्रो चाहिने गीत पनि स्वर पनि, मैले स्वर पनि राम्रो छ का भन्यो भनेको छु, हजुरले विश्वासै गर्नु भएन।
धन्यवाद बाजे।
त्यो पर्ख पर्ख मयालु तपाईँले पनि गाउनुहुन्छ होला नि बेला बेला।
कहिलेकाहीँ घरमा
गाइदिउँ,
सुनम त कस्तो गाउनुहुन्छ फेरि, अब श्रीमानको पछि श्रीमतीको सुनम।
पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला। हे माया कहिले रोइदिउँला, हे माया कहिले हाँसौँला, हे माया कहिले बसौँला, हे माया कहिले नाचौँला। पर्ख पर्ख मायालु म पनि त आम्ला, रेलको झ्याल समाएर सँगै भागौँला।
अब मेरो पालो आयो।
गाइदिनुहोस्।
पर्ख पर्ख मायालु म पनि ताम्ला, रेलको जाला समाएर सँगै भागौँला।
खतरा गाउनुहुने
अलिअलि गाउँछु मैले नि, बहुत
राम्रो गाउनुभयो।
खतरै।
मन पर्छ यो गीत, त्यही भएर हो क्या हो कि दिने नै।
ए धन्यवाद।
हजुर खुसी लाग्यो। ल अब धेरै गीत सुन्ने, अब अन्तिममा एउटा तपाईँ सुनेर बिदाबारी हौँला।
फन फनी घुमेको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा। फन फनी घुमेको कम्मरमा हे औठी बैना मारे मैले पहिलो नम्बरमा, पहिलो नम्बरमा है पहिलो नम्बरमा, हाय हाय माकुरी पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा, औठी बैना मारे मैले पहिलो नम्बरमा।
पहिलो नम्बरमा औठी बैना मारे मैले पहिलो नम्बरमा। अलिअलि गाउँ त्यही आउँथ्यो होला बैना मारे, खोइ त्यही आउँथ्यो।
त्यही होला।
यो त घोडा टाप हो, औठी होइन, घोडा टाप हो, घोडा टाप।
ए घोडा पुच्छर त्यहाँ भन्यो चाहिँ यो
टाप भनेको घोडा टाप पारा पर्छ नि।
ए दुग्रुनी यो पनि दुगुर्छ औठी
अनि दुग्रो, अनि केले, अनि दुग्रिने केले दुग्रिन्छ त भनेपछि तलको
कहिलेकाहीँ।
खुट्टाले।
खुरले दुग्रिन्छ।
ए त्यो खुरको चाहिँ
अनि घोडाको खुरमा के हुन्छ, फलाम हाल्या हुन्छ नि त, घोडाको तल खुरमा ट्याक्क फलाम ठोक्या हुन्छ नि, बाजेलाई थाहा हो हो,
फलाम हुन्छ। ए म घोडै चढिनको थिएनन् गाउँमा कहाँ जाने, एउटा थियो त जमाना मरो खुट्टा पनि हेर्न पाइएन।
त स्लिप नखाओस् भनेर अनि फलाम हाल्या हुन्छ नि त घोडाकोमा होइन।
ए ल ठिक छ,
अनि त्यो टाप वर्षौँ पछि त्यो घोटी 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 त्यो खियो भएर होइन, अनि त्यो एउटा फलाम, एउटा स्पेसल फलाम बन्छ अरे क्या। अनि त्यसलाई ट्याक्क बटारेर सट्ट लगाइदियो भने राम्रो हुन्छ अरे।
ल खुसी लाग्यो, धेरै धेरै धन्यवाद चाहिँ बोलाएको बेलामा आइदिनु भयो। अब चाहिँ तपाईँहरूका सबै गीतहरू जति छन् आउने गरेका एकदम शुभकामना मैले चाहिँ दिन्छु। मेरो तर्फबाट हाम्रो सबै चाहिँ हाम्रो टोलीको तर्फबाट शुभकामना छ धेरै धेरै।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अनि यो हाम्रो यो ओएस नेपालको चौतारीमा बसेर, यसलाई चौतारी त मान्नु पनि अब काठमाडौँमा अब ढुङ्गा पाइँदैन नि, यही सिसा सिसा जोडेर चौतारी होइन, यो चट्टै चौतारीमा बसेर गफ गरियो ओएस नेपालको चौतारीमा।
यही चाहिँ चौतारी हो, यही चौतारी हो।
त्यसको लागि अब ओएस नेपालका सम्पूर्ण टिमलाई पनि धन्यवाद, मलाई त झन् धन्यवाद, उहाँलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
ए हजुर हजुर, आफूले आफूलाई धन्यवाद दिने।
आफूले आफैलाई हो, अब आफैले आफैलाई धन्यवाद दियो भने के हुन्छ भने आत्मबल बढ्छ। आत्मबल बढ्यो भने के हुन्छ, आफैलाई धन्यवाद, म आफैलाई धन्यवाद, हजुरलाई धन्यवाद, सम्पूर्ण सबैजनालाई धन्यवाद।
ए ल त्यसो भए मलाई पनि आफैले धन्यवाद। हजुर
एउटा भिडियो हेरिदिनु भयो त्यसको लागि पनि। अनि उहाँले के भन्नुहुन्छ,
बाजेलाई धेरै धेरै धन्यवाद, भेट्न पाइयो होइन। आजकल बाजे बजैहरू कमै भेटिनुहुन्छ है, आफ्नो कामको व्यस्तताले गर्दा बोलाइदिनु भयो।
के के कामको व्यस्तता नि, अब आजकल त बाजे बजैलाई पाल्न गाह्रो भएर उता वृद्धाश्रमतिर पठाइदिन्छन्।
अनि
गजबको कुरा गर्नु नि,
अब अन्त कहाँ अब कहाँ बाजे बाजे भेट्ने, अनि कोही भेटिने वृद्धाश्रममा।
कहाँ खोज्न जाने, कोही भेटिँदैन, सबै वृद्धाश्रममा।
अनि वृद्धाश्रममा बिचरा अब यी आफ्नो आफ्नै सर्कल बस्यो, हजुर भन्ने दुःख सुख के अरे गफ गऱ्यो, मेरो छोरो यस्तो थियो, मेरो छोरी यस्तो थिए भन्यो होइन। समय कल्पना गर्यो, कल्पनाको लड्डु मनको लड्डु बिचरा होइन। यस्तो परिस्थिति छ। अब यो परिस्थिति चाहिँ के भने एकदम दुःख लाग्दो कुरा हो होइन। साँच्चीकै भन्ने हो भने ती बुढा वृद्धलाई होइन एउटा सरकारी हिसाबले पनि एउटा व्यवस्थापन गर्न जरुरी छ।
र साँच्चीकै उनीहरूलाई उनीहरूको आत्मा जिन्दगीभरि त्यो आफ्नो एउटा बालबच्चालाई हुर्काइसकेपछिको त्यो एउटा उनीहरूको हृदयमा त्यो एउटा जुन एउटा आशा अपेक्षा छ नि, त्यो आशा अपेक्षा चाहिँ साँच्चीकै मार्न दिनुहुन्न। पैसाले मात्र त के हुन्छ र बाजे, आफ्नो एउटा सन्तान, आफ्नो एउटा फ्यामिलीसँग बस्ने। हजुरलाई पनि पीडा भयो होला अलिअलि त, मन रोएको त छैन होला?
रोछु, भित्रभित्र रोछु, बाहिर आँसु नदेखाए, आँसु आउँछन् बेला बेला।
नदेखाए ए त्यो चस्मा लगाएको,
यस्ता कुराहरू झन् आँसु आउँछ।
तर रुनुहुन्न।
रुन्न क्या र मनले मान्दैन, अब बुढो मान्छे रुन मन लाग्छ, यस्तो दुःखको कुरा गरिदिनु भयो। मेरा पनि यस्तै छोराहरू पनि त्यस्तै पऱ्यो, अब पऱ्यो पनि त्यस्तै पऱ्यो। म यहाँ कति सुन्न सहन नसक्ने
छोरा बुहारी त्यस्तै पऱ्यो भने त तपाईँको सोचाइ मात्रै हो। किनभने नि त्यो एउटा जे चिज पनि फाट्नको लागि यो भाग मात्रै सर्दैन, यो पनि सर्छ क्या, दुइटै चिज सर्छ होइन।
खोइ के के साह्रो बाबु, मलाई रुवाएर छोड्यो, मलाई रुवाएर छोड्यो।
त्यो भएको भएर
यो बुढेसकाल रुँदै हिँड्नु पऱ्यो यति टाइममा।
ए पर्दैन।
अनि तपाईँहरू हुनुहुन्छ, खुसी छु म।
ल धन्यवाद बाजे।
ल चाहिने अब फेरि फेरि भेट गरौँला, कुराकानी गरौँला, रोएर मात्रै पनि भएन भने हाँस्नु म त यति नाची नाची हाँस्नु, म त सधैँ खुसी छु कि यति खुसी हुन्छ।
हाँस्नु नि त एकफेरि। ल धन्यवाद बाजे,
ल फेरि फेरि भेटौँला, आज चाहिँ अब बिदाबारी गरौँ।
धन्यवाद।